आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरी नसकेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्रका लागि भने प्रतिबद्धता पत्रका रूपमा घोषणापत्र सार्वजनिक गरेका छन्। ओलीको उम्मेदवारी रहेको झापा क्षेत्र नम्बर 5लाई केन्द्रित 42 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरिएको छ। प्रतिबद्धता पत्रमा मुख्य 4 क्षेत्र छनौट गरिएको छ, जसमा सुशासनको क्षेत्र, भ्रष्टाचार नियन्त्रण, राष्ट्र राष्ट्रियताको सवाल र पूर्वाधार लगायतका क्षेत्रको विषय समेटिएको छ। एमाले अध्यक्ष ओलीको प्रतिबद्धता पत्रमा राजनीतिक दलहरूमा देखिएको दोहोरो चरित्रका कारण केही स्टन्टबाजी र पपुलिस्टहरूले परिस्थितिको फाइदा लिन थालेको पनि जनाइएको छ। स्टन्टबाजी र पपुलिस्टको कुनै दर्शन, नीति, कार्यक्रम नभई केवल चर्का देखावटी नारा मात्रै हुने उल्लेख गर्दै चर्को नाराले सर्वसाधारणमा केही भ्रम पार्ने गरेको जनाइएको छ। त्यसैगरी सामाजिक सञ्जाल र विद्युतीय सञ्चारले गलत र तथ्यहीन कुराहरू प्रसारण गर्दै केही मानिसका दिमागमा भ्रम पार्न सफल पनि भएको भन्दै कृत्रिम बुद्धिमत्ता एआईको नियमनमा कानुनको अभावमा व्यापक दुरुपयोग भएको र त्यस्ता कुरा अनियन्त्रित हुँदा कतिपयलाई भ्रमित बनाएको जनाइएको छ। यस्तै नेकपा एमाले सुखी नेपाली समृद्ध नेपालको नारा अगाडि सारेको उल्लेख गर्दै यो नारा मात्र नभई कार्यक्रम रहेको स्पष्ट पारिएको छ। यो नाराको विकल्प नरहेको ठहर गर्दै नेकपा एमाले जनता र कार्यकर्तामा आधारित पार्टी रहेको र विगतमा भएका राम्रा कामको संरक्षण र अधुरा कामको जिम्मेवारीप्रति पनि प्रतिबद्धता जनाइएको छ। प्रतिबद्धता पत्रमा भनिएको छ, सुशासन लोकतन्त्रको सुन्दरता हो। देशमा राजनीतिक अस्थिरताले पर्याप्त सुशासन कायम नभएको कुरा सबैमा जगजाहेर छ। सुशासन कायम गर्ने हाम्रो प्रतिबद्धता र कार्यक्रम रहनेछ। यस्तै भ्रष्टाचार नियन्त्रणको सवालमा उल्लेख गरिएको छ कि देशमा भएको भ्रष्टाचार र कुशासनको अन्त्य गर्नु अपरिहार्य भएको छ। भ्रष्टाचार नियन्त्रण नाराले मात्रै सम्भव छैन, त्यसका लागि कार्यक्रमको आवश्यकता पर्छ। विगतमा एमाले सरकारमा हुँदा भ्रष्टाचार नियन्त्रणको काम सुरु गरी केही उपलब्धि समेत प्राप्त भएको उल्लेख गर्दै भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलता अपनाइने उल्लेख गरिएको छ। राष्ट्र राष्ट्रियताको सवालमा नेपाल भूपरिवेष्टित मुलुक भएको र यस्ता देशका समस्या विशेष खालका हुने उल्लेख गर्दै भूपरिवेष्टित मुलुकलाई भूजडित बनाउनका लागि छिमेकी देशहरूसँग व्यापार तथा पारवहन सन्धिहरू मार्फतबाट कूटनीतिक रूपमा कार्य अगाडि बढाइने जनाइएको छ। विगतका प्राप्त उपलब्धिलाई संरक्षण गर्ने पनि एमालेको प्रतिबद्धता छ। पूर्वाधार लगायतका क्षेत्रमा प्रश्न पार्दै एमाले भौतिक पूर्वाधार क्षेत्रको विकासले आर्थिक विकासको ढोका खोल्ने कुरा सबैमा विदितै रहेको उल्लेख गर्दै यस क्षेत्रमा भौतिक पूर्वाधार लगायतका क्षेत्रमा पर्याप्त काम भएको जनाएको छ। तर कतिपय काम अधुरो रहेको उल्लेख गर्दै यस क्षेत्रलाई प्रभाव पार्ने काम गर्ने प्रतिबद्धता पनि जनाइएको छ। नेकपा एमाले क्षेत्र नम्बर 5 को 42 प्रतिबद्धतामा आर्थिक वर्ष 2082-83 मा विनियोजित भई हाल रोकिएका र अधुरा रहेका सबै विकास निर्माणका कामहरू पूरा गर्न सशक्त पहल कदमी गरिने, भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी जनतालाई जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराउने कार्यलाई तीव्रता दिइने, जनता आवास र विपन्न आवास निर्माणका कार्यक्रमलाई निरन्तरता दिइने, आदिवासी, जनजाति, दलित, सन्थाल, मुस्लिम लगायतका पछाडि पारिएका सबै समुदायका नागरिकको जीवनस्तर उकास्ने किसिमका कार्यक्रम ल्याउने उल्लेख छ। त्यसैगरी स्वास्थ्य बीमा सेवालाई थप वृद्धि गर्दै अझै व्यवस्थित गर्ने, स्तरोन्नति भइसकेका सबै ग्राभेल सडकहरूलाई क्रमशः कालोपत्रे गर्ने, अधुरो रहेका सबै सामुदायिक भवनहरूमा क्रमिक रूपमा निर्माण कार्य सम्पन्न गर्ने, आवश्यक स्थानहरूमा अन्न फलफूल भण्डारणका लागि शीत भण्डार निर्माण गर्ने, प्रत्येक पालिकामा एक एक सुविधा सम्पन्न खेल मैदान निर्माण र क्रमशः वडा स्तरसम्म खेल मैदानलाई विस्तार गर्ने प्रतिबद्धता जनाइएको छ। सबै सामुदायिक क्याम्पस र विद्यालयहरूलाई भौतिक र शैक्षिक रूपमा सक्षम बनाउने, कृषिमा सिँचाइको सुविधालाई भूमिगत र सतही सिँचाइका माध्यमबाट व्यवस्थापन गर्ने, कृषिलाई आधुनिकीकरण गर्दै वान्तिकीकरणतर्फ उन्मुख गराई बजारीकरण गर्न पहल गर्ने, यस क्षेत्रका जनताको कृषि कर्मलाई मध्यनजर गरी आवश्यकता अनुसार जैविक मल कारखाना स्थापना गर्न पहल गर्ने, समग्र कृषि क्षेत्रको विकास गरी खाद्यान्नमा आत्मनिर्भर बनाउने, सबै किसिमका अव्यवस्थित बजारहरूलाई व्यवस्थित गराउने उल्लेख छ। यस्तै दमक र गौरादह बजारलाई आधुनिकीकरण गर्दै गौरीगञ्ज बजारमा थालनी गरिएको स्मार्ट सिटीको कार्यक्रमलाई यथाशीघ्र कार्यान्वयन गराउने, यस क्षेत्रमा रहेका अन्य बजारहरूलाई पनि व्यवस्थित बजारको रूपमा विकास गर्दै जाने, रतुवा, मावा, कमल खोलाको तटबन्ध कार्य पूरा गरी कृष्णी, वाइसी, गुरिया, भुतलुङ, केर्खा खोला, रामचन्द्रे, घान्दु लगायतका खोलाहरूमा आवश्यक तटबन्ध गर्ने।
दमक चिसापानी रवि सडक पुनः ठेक्का लगाई निर्माण सम्पन्न गर्ने गरी प्रक्रिया अघि बढाइने प्रतिबद्धता जनाइएको छ। यसैगरी दमक 3 को महेश चोकदेखि उर्लाबारी जोड्ने मावा खोलामा पक्की पुल निर्माण गर्न पहल गर्ने, दमक 3 स्थित बिजनेस टावरलाई सञ्चालनमा ल्याउने र आसपासको जग्गा ल्यान्ड पुलिङ गर्न पहल गर्ने, दमकमा रहेका विज्ञान पार्क, इन्द्रेणी ताल, पशुपति सिमसार क्षेत्र र लानेको बाँधलाई विकास गरी पर्यटकीय क्षेत्र बनाउने, नेपाल चीन मैत्री औद्योगिक पार्क निर्माण कार्य सम्पन्न गर्ने, दमक 3मा प्रस्ताव गरिएको मदन भण्डारी रङ्गशाला निर्माणमा पहल गर्ने विषयलाई पनि प्रतिबद्धता पत्रमा समेटिएको छ। एमाले कमल 5 स्थित आदिवासी रङ्गशालालाई आधुनिक स्तरको रङ्गशालाको रूपमा निर्माण कार्य सम्पन्न गर्न पहल गर्ने, दमक, कमल र गौरादह नगर अस्पताल साथै गौरीगञ्ज अस्पतालको स्तर वृद्धि गर्ने, पाडा जुङ्गी गौरीगञ्ज आल्टाबारी सडक चौडा गर्दै स्तर उन्नति गर्ने, हुलाकी मार्ग अन्तर्गत माई नदी पुलको अधुरो काम पूरा गर्ने, विराट बुद्ध पार्कको काम पूरा गर्न पहल गर्ने, खानेपानी आयोजनाका सबै अधुरा निर्माण कार्य सम्पन्न गर्ने, प्रत्येक घर परिवारलाई स्वच्छ खानेपानी प्रबन्धका लागि पहल गर्ने प्रतिबद्धता जनाइएको छ। निर्माण सम्पन्न भएको दमक सभाहल सञ्चालनमा ल्याउने, कमलस्थित प्रादेशिक आयुर्वेदिक अस्पताललाई पनि सुविधा सम्पन्न शिक्षण अस्पतालको रूपमा स्तरवृद्धि गर्ने, कमलस्थित साधु होलीलाई नमुना सिमसारको रूपमा र वाल्मीकि आश्रमलाई सांस्कृतिक पर्यटक स्थलको रूपमा विकास गर्ने, रतुवामाई वृक्षारोपण आयोजना अन्तर्गतको वन क्षेत्रमा आम्दानीमूलक फलफुलका बिरुवा लगाई यो क्षेत्रलाई फलफुलमा आत्मनिर्भर बनाउने, गौरादह 6 तेलिया डाङ्गीबाट सिजुवा बजार जोड्ने रतुवा खोलामा पक्की पुल निर्माण गर्न पहल गर्ने, गौरादह 5 चपरामारीदेखि मोरङको कुनामारी जोड्ने रतुवा खोलामा पक्की पुल निर्माण गर्न पहल गर्ने प्रतिबद्धता एमालेको रहेको छ। यसैगरी गौरादह 7 स्थित आदिवासी सङ्ग्रहालयको निर्माण कार्य पूरा गर्ने, गौरादह बजारमा रहेको पोखरीलाई आकर्षक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने, यस क्षेत्रका विभिन्न पालिकाहरूमा सम्भाव्यता अध्ययन गरी नमुना खेती विस्तार गर्ने, गौरादहको नमुना खेती व्यवस्थित र आत्मनिर्भर बनाउन पहल गर्ने, गौरीगञ्ज स्थित छोटी भन्सारलाई स्तर वृद्धि गर्ने, गौरीगञ्जमा रहेको चौनी सिमसार, मोजलोम सामुदायिक र धोद्रा माटी क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने, यस क्षेत्रमा भएका विभिन्न धर्म, जाति तथा सम्प्रदायसँग सम्बन्धित धार्मिक अनुष्ठान र प्रतिष्ठानहरूलाई संरक्षण तथा प्रवर्धन गरिने नेकपा एमाले क्षेत्र नम्बर 5 को चुनावी प्रतिबद्धता पत्रमा समेटिएको छ। झापा 5मा ओलीको रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँग मुख्य प्रतिस्पर्धा हुने आंकलन गरिएको छ।